हेलो नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु सिक्ने सिकाउने हाँस्ने हँसाउने अनि नेपालीमा सिक्नको लागि च्यानल सोल्टिनी कान्छीमा, तपाईँ हामी सबैको च्यानल। मेरो नाम सन्तोष राई किराँती। आजको यस भिडियोमा हामी सिक्नेछौँ भिडियोको ब्याकग्राउन्ड कसरी परिवर्तन गर्न सकिन्छ आफ्टर इफेक्टबाट। सर्वप्रथम म सुरु गर्नुभन्दा अगाडि यहाँ एउटा भिडियो क्लिप प्रस्तुत गर्न चाहन्छु। हजुर, यस्तै किसिमको भिडियोको ब्याकग्राउन्ड तपाईले विभिन्न किसिमका फोटोदेखि लिएर भिडियो विभिन्न ठाउँका लाउन सक्नुहुन्छ। यस्तै किसिमको भिडियो बनाउन सिकाउने छु, हेर्दै गर्नुहोला भिडियो सुरुदेखि अन्तसम्म, ढिला नगरिकन सुरु गर्नेछु आजको भिडियो। नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। ओपन गर्नुहोस् तपाईको सफ्टवेयर आफ्टर इफेक्ट र नर्मल्ली यस्तो देखिनेछ, तपाईलाई थाहा छ। र यो कम्पोजिसन एरिया यहाँ तपाईले राइट क्लिक गर्नुहोस् र न्यू कम्पोजिसनमा गएर तपाईले तपाईको प्रोजेक्टको नाम छान्नुहोला र विभिन्न सेटिङहरू रहेको छ, यहाँ डिफल्ट रहेको छ र तपाईले यसलाई छान्न पनि सक्नुहुन्छ। यो ब्याकग्राउन्ड कलर तपाईले एउटा चुज गर्न सक्नुहुन्छ। यति बेला म माथि हाम्रो प्रोजेक्टको नाम दिनेछु एउटा, चेन्ज the background हुनसक्छ, तपाईले अन्य केही पनि दिन सक्नुहुन्छ। यो एउटा हामीलाई एउटा सजिलोको लागि मात्र हो। र ओके बटन क्लिक गर्छु म यति बेला र यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो प्रोजेक्ट यहाँ रेडी भएको छ, यहाँ आएको छ हाम्रो प्रोजेक्टको नाम सहित। र अब हामी फुटेज ल्याउनेछौँ, जुन तपाईले फुटेज अगाडि नै खिचिएको हुनुपर्छ तपाईको भिडियोको ब्याकग्राउन्ड ग्रिन कलरको। र यहाँ म एउटा रेड येल्लो कलर लाउने छु यो हाम्रो प्रोजेक्टमा, किनभने हामीलाई चिन्नको लागि सजिलोको लागि। र यति बेला तपाईले यो फाइल्सहरूबाट पनि इनपुट गर्न सक्नुहुन्छ। फेरि यहाँ इनपुटमा गएँ, फाइलमा गएँ, फाइलमा गइसकेपछि तपाईले अगाडि नै खिच्नुभएको तपाईको ग्रिन स्क्रिन ब्याकग्राउन्ड भएको भिडियोको फुटेज यहाँ ओपन गर्नुपर्ने हुन्छ। यो इम्पोर्टिङ हुँदैछ यो तपाईको सफ्टवेयरमा, यो तपाईको भिडियोको जुन एउटा साइज अनुसार ढिलो चाँडो हुने गर्दछ। यहाँ भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यसको अलरेडी नाम मैले लगाएको छु ग्रिन स्क्रिन। यसलाई ड्र्याग गरेर तपाईले तल ड्रप गर्नुहोला, यो ठाउँमा छोडिदिनु होला। यो ड्र्याग एन्ड ड्रप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ डाइरेक्टली आइसकेको छ यो टाइमलाइनमा र माथि यो डिस्प्लेमा पनि तपाई हाम्रो फुटेज उपलब्ध भइसकेको छ यति बेला। र तपाईले यसलाई विभिन्न साइजबाट पनि हेर्न सक्नुहुन्छ र यो तपाईले एडजस्ट गर्न सक्नुहुन्छ तपाईको आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट कसरी मिलाउन सक्नुहुन्छ भन्ने कुरा। र यो सिम्पली यो टाइमलाइनको स्केल हो। यो टाइमलाइनको स्केलबाट तपाईले मुभमेन्ट गरेर सेलेक्सन टुलले यसलाई प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुनेछ, हैन। सिम्पली हामी यस भिडियो फुटेजको पछाडिको भाग जुन ग्रिन देखिएको छ त्यसलाई हामी रिमुभ गर्नेछौँ। म यतिखेर ह्यान्ड टुल छानेर अलिकति जुम आउट गर्नेछु। तपाईले जुम आउट गर्नको लागि यो ह्यान्ड टुल पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यति मात्र नभएर यता अर्को रहेको छ त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ 25% को मैले भ्यू बनाएको छु यतिखेर, त्यसकारण हामीले सजिलोसँग देख्न सक्नेछौँ हाम्रो फुल भिडियो। र म यतिखेर सिलेक्सन टुल छानेर तल खाली बटनमा क्लिक गर्छु र राइट क्लिक गरेँ मैले न्यू, अनि यहाँ सोल्टमा मैले क्लिक गरेँ, सोलिडमा क्लिक गरेँ, सोल्ट होइन सोलिडमा। सोलिडमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सेटिङ छ, यो अटोमेटिकली सेटिङ छ। यहाँ तलको भाग चाहिँ हामी ब्ल्याक कलर छानेछौँ, यो ब्याकग्राउन्डको कलर ओके गर्छु र यहाँ ओके बटन छ, फेरि ओके बटन क्लिक गर्छु र यतिखेर हाम्रो ब्याकग्राउन्ड ब्ल्याक भइसकेको छ, यहाँ आएको छ। तपाईले देख्न सक्नुहुन्छ यो हाम्रो ठाउँमा डार्क रेड सोलिड भनेर देखाएको छ। यसलाई हामी मुनि राख्नेछौँ। तपाईले सिम्पली त्यही हो, तानेर लानुभयो भने मुनि आउनेछ। जुन हाम्रो कालो पर्दा ब्ल्याक पर्दालाई हामीले तल राख्यौँ, यति बेला हामीलाई काम गर्न सजिलो हुनेछ। र यसको कलर भनेको यहाँ टाइमलाइनमा देखाइएको छ रेड कलरको यो, र तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ, तपाईलाई सजिलो हुने किसिमको तपाईको आफ्नो तरिकाबाट बनाउन सक्नुहुन्छ। हामी यतिखेर यो भिडियो फुटेजको ग्रिन स्क्रिनलाई रिमुभ गर्ने क्रममा छौँ। अब धेरै स्टेप छैन यसको, सामान्य रूपमा तपाईले थोरै समयमा यो गर्न सक्नुहुन्छ र त्यति धेरै तपाईले आइडीहरू केही पनि लाउनु पर्दैन।
यो के भन्नु भने सिम्पल र एकदम सरल रहेको छ। यो टाइमलाइन भयो। र यति बेला हामी यो फुटेज ग्रिन स्क्रिनको फुटेजलाई सेलेक्ट गर्ने र इफेक्टमा जानेछौँ। इफेक्टमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तल किङ भनेर देखाएको छ। किङमा गएपछि हामी तल आउनेछौँ। अझ नि किलाइट 1.2 रहेको छ, यसलाई सेलेक्ट गर्नुहोला। किलाइट 1.2लाई सेलेक्ट गर्नुहोला। यहाँ किलाइटको अप्सनहरू आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ देब्रे साइडमा। र यति मात्रै नभएर यतापट्टि तपाईँले छ इफेक्ट एन्ड प्रिसेटबाट पनि यो तपाईँले किलाइट पाउन सक्नुहुन्छ है। र अप्सन त्यो पनि छ। र यदि तपाईँले इफेक्टबाट भेट्नु भएन भने अब हामी यसमा ग्रिन स्क्रिनलाई रिमुभ गर्नेछौँ। ग्रिन स्क्रिनको फुटेजलाई सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि हाम्रो यता की लाइटको अप्सनहरू धेरै छन्, जसको कारण हामी एडजस्ट गर्न सक्छौँ। त्यहाँबाट हामीले ग्रिन स्क्रिन हटाउनु पर्ने हुन्छ। र यति बेला म जानेछु यता की लाइट्सको माथि छ, यो मैले सेलेक्ट अलरेडी गरिसकेको छु ग्रिन फुटेज। यो अलि अगाडि म लान्छु यो टाइमलाइनबाट फुटेजको मध्य भाग, लगभग मध्य भनौँ नभनौँ अलिकति अगाडि फरवर्ड गरेर जान्छु। र यति छोडिसकेपछि म अब भने अगाडि बढ्नेछु र जान्छु। तपाईँले यहाँ हेर्नु होला, यहाँ लाइट छ, हाम्रो स्क्रिन कलर भनेको छ, स्क्रिन कलर ब्ल्याक छ, हामीले अगाडि ब्ल्याक बनाएको छौँ। र पेन टुल गरेर यता तपाईँले एक ठाउँ क्लिक गर्नुहोला ग्रिन स्क्रिनमा। तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक भएको छ र भिडियो जुन तपाईँको पिक्चर अब्जेक्टको बोर्डरमा अथवा किनारमा अझै पनि सेतो र अलिकति स्पष्ट देखिएको छैन। म जुम गरेर हेर्छु र यो छ, यसलाई पनि हामीले हटाउनु पर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने यो त्यति राम्रो हटेको छैन। जस्तो कि हामीले यो बनाउँदाखेरि कम्तीमा पनि स्क्रिन ब्याकग्राउन्ड फेरेको नहोस् हैन। र मैले यहाँ फाइनलमा क्लिक गरेर स्क्रिन म्याटमा क्लिक गरेँ। स्क्रिन म्याटमा आइसकेपछि व्हाइट आयो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो अब्जेक्ट हैन। व्हाइट आइसकेपछि अब हामीले यो सर्कलमा यो ब्ल्याक कलर हटाउँछौँ। त्यस्तै गरी तपाईँले यता व्हाइट पनि गर्न सक्नुहुन्छ। यता देखाइएको छ तपाईँको अप्सन जुन हामीले स्क्रिन म्याट बनायौँ, यहाँ दोस्रोमा छ स्क्रिन म्याट। यो दोस्रोमा स्क्रिन म्याटलाई क्लिक गरेर तपाईँले स्क्रिन म्याटका अप्सनहरू आउनेछन्, जसले को कारणबाट तपाईँको यो भिडियो अब्जेक्टको जुन नहटेको भागहरूलाई राम्रोसँग मिलाउन सक्नुहुनेछ जसको माध्यमबाट, किनभने यो धेरै गाह्रो छैन। यद्यपि तपाईँको जुन ग्रिन स्क्रिन फुटेजमा लाइट अलि राम्रो हुनु जरुरी छ, जसको कारण तपाईँले सजिलोसँग हटाउन सक्नुहुन्छ। र मैले क्लिक गरेको छु स्क्रिन म्याटको अप्सनहरू यहाँ देखाएको छ। पहिलो अप्सन क्लिप ब्ल्याक देखाएको छ, व्हाइट देखाएको छ, अन्य धेरै धेरै अप्सनहरू रहेको छ। यसबाट तपाईँले यतापट्टि 0 0 छ, यसलाई दायाँ सार्नुभयो भने यसको बढ्नेछ र बायाँ सार्नुभयो भने यसको माइनस हुनेछ। र यसबाट तपाईँले एडजस्ट गर्नुहोला। तपाईँले यहाँ सारेर हैन यतापट्टि तपाईँको जुन भिडियो अब्जेक्ट रहेको छ फुटेज, त्यहाँ तपाईँले यसको प्रिभ्यू देख्न सक्नुहुनेछ। त्यो आधारमा तपाईँले कति मात्रामा यो तपाईँले ब्याक हाई र लो गर्नुपर्ने हो त्यो बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यहाँ हेरेर गर्नुहोला, यदि तपाईँले ध्यान दिएर गराउनु भने अझ राम्रो हुनेछ। म जुम गर्छु 100%मा, यहाँ अलमोस्ट यो भइसकेको छ, थोरै थोरै मात्र रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले अगाडि बढाएँ र ब्ल्याक कलरहरू बढी आएको छ र माइनस गर्नेछु, माइनस हुँदाखेरि अलिकति एडजस्ट भएको छ र यसरी गर्न सक्नुहुन्छ। सेम प्रोसेस तपाईँले व्हाइट छ, व्हाइट क्लिप्सको पनि जुन व्हाइट हाम्रो अब्जेक्टको बिचको भाग जुन अब्जेक्ट व्हाइट बनाइएको छ त्यतिखेर त्योलाई पनि मिलाउन सक्नुहुन्छ है। यहाँबाट एडजस्ट गर्नुहोला। यो तपाईँले जति मेहनत गरेर बनाउनुहुन्छ, जति तपाईँले एकदम राम्रोसँग गर्नुहुन्छ, उति राम्रो तपाईँको भिडियो आउटपुट आउनेछ, जसको कारणबाट भिडियोको ब्याकग्राउन्ड फेरेको हो भन्ने कुरा समेत हेर्ने दर्शकहरूले थाहा पाउने छैनन्। सकभर त्यसो गर्नुहोला। अहिले पछिल्लो समय त नभनौँ, धेरै अगाडिदेखि नै विभिन्न किसिमका एकदम ठुला ठुला मुभी प्रोजेक्टहरूमा बढीमा प्रयोग गर्ने जुन एउटा यो प्रोजेक्ट हो, जसबाट विभिन्न किसिमका हैन फुटेजहरूबाट ग्रिन स्क्रिनबाट हटाएर एकदमै राम्रो गर्छन्। म फाइनलमा जान्छु, फाइनल रिजल्टमा गएँ। फाइनल रिजल्टमा हेर्दाखेरि अलिकति अझै पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बोर्डरहरूमा सेतो सेतो रहेको छ, त्यति स्मुथ देखिएको छैन। हामीले यसलाई स्मुथ पनि बनाउनु सकिन्छ, स्मुथ पनि बनाउनु पर्ने हुन्छ। तपाईँले यहाँबाट अझै पनि एडजस्ट गर्नुहोला। यहाँ अर्को छ क्लिप, रोल ब्याक लगायतका छन्, यसबाट तपाईँले यसलाई स्मुथ बनाउन सक्नुहुन्छ है।
भिडियो स्मुथ अझै भयो। मैले अलिकति यसलाई मिलाएँ, मिलाउँदाखेरि स्मुथ देखिएको छ अझ राम्रो। र लगभग लगभग कम्प्लिट हुने क्रममा छ, यो कम्प्लिट यदि मान्न सकिन्छ। र अलिकति मिलाउँछु म, तपाईँले एडजस्ट मिलाउनु होला र एकदम राम्रोसँग मिलाउन सक्नुहुन्छ यसरी। यो मिलाइसकेपछि अब हामी यसमा ब्याकग्राउन्ड हाल्नेछौँ है। तपाईँले ब्याकग्राउन्ड हाल्दाखेरि यसमा तपाईँले जे पनि हाल्न सक्नुहुन्छ, भिडियोहरू हाल्न सक्नुहुन्छ र कुनै पनि तपाईँको फोटोहरू लाउन सक्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँले अन्य विभिन्न किसिमका सिनहरू, ठाउँको फोटोहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो तपाईँको विचार होइन, तपाईँले के गर्नु मनपर्छ त्यही गर्न सक्नुहुनेछ। र मैले अलिकति अगाडि बढाएँ टाइमलाइनबाट यसलाई, भिडियो क्लिप्सलाई। र यति बेला म जानेछु यहाँ फाइलमा जान्छु र फाइलमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इम्पोर्ट भनिरहेको छ र फाइलमा गएर ब्याकग्राउन्ड ल्याउनेछु। जुन ब्याकग्राउन्ड तपाईँले भिडियोको पछाडि लाउने ब्याकग्राउन्ड हो त्यो ब्याकग्राउन्डलाई ल्याउनु होला। र यहाँ देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड हो र तपाईँलाई ब्याकग्राउन्ड चिन्नको लागि तपाईँले ब्याकग्राउन्डको कलर यहाँबाट बदल्न सक्नुहुन्छ। म यति बेला पर्पल भन्दा पनि ग्रिन कलर राख्नेछु र यसलाई ड्र्याग एन्ड ड्रप गरेर तलको फुटेजको बिचमा राख्नेछु, जुन तपाईँको ब्याकग्राउन्ड डार्क र ग्रिनको बिचमा रहेर जुन तपाईँले लाउन सक्नुहुन्छ। र अब तपाईँले यसलाई सिलेक्सन टुल छानेर कर्नलबाट जुमिङ गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ अथवा एडजस्ट गर्न सक्नुहुन्छ। तपाईँको भिडियोको फुटेजलाई सुट हुने किसिमको ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। दायाँ बायाँ म मिलाउने क्रममा छु र सकभर तपाईँको भिडियोको फुटेजसँग मिल्ने किसिमको ब्याकग्राउन्ड तपाईँले चुज गर्नुभयो भने अझ राम्रो हुनेछ। त्यो विशेष कुरा ध्यान दिनु होला, यो कुरामा ध्यान दियो भने अझ राम्रो हुन्छ। र म यतिखेर यो फाइनल भयो हाम्रो कम्पोजिसनमा गएर एड टु रेन्डरमा जानेछु। एड टु रेन्डरमा गइसकेपछि यहाँ आउनेछ एड टु रेन्डरको तल अप्सनहरू, जुन तलको अप्सनहरूमा केही सेटिङ गरिसकेपछि हामी भिडियोलाई आउटपुट गर्नेछौँ, एक्सपोर्ट गर्नेछौँ है। तल रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले क्लिक गरेँ र तपाईँको बेस छ, यो डिफल्ट सेटिङ रहेको छ, रेजुलेसन फुल छ, हामी फुल नै छोड्नेछौँ र यो सबै डिफल्ट एकदम राम्रो छ, केही छैन। ओके बटन क्लिक गर्छु म र तल्लो अप्सनमा पनि क्लिक गरेर यसबाट म मिलाउने छु भिडियोको फर्मेटहरू। तपाईँले यहाँ भिडियोको फर्मेट के देखाएको छ भने AVI देखाएको छ। म H264 अथवा यो MP4 को साइजको नाम हो, MP4 size छानेर म यतिखेर ओके बटन क्लिक गर्छु, अरू सबै डिफल्ट छोड्नेछु। र यति गरिसकेपछि हामी यता आउनेछ, फेरि अर्को आउटपुट भनेको छ, कहाँ तपाईँ आउटपुट गर्न चाहनुहुन्छ, भिडियो सेभ गर्ने कुनै पनि एउटा फोल्डर तपाईँले छान्नु होला। म यतिखेर डेस्कटपमा छान्नेछु र यहाँ चेन्ज ब्याकग्राउन्ड भनेर अलरेडी हाम्रो नाम आइसकेको छ, म यसैलाई छोड्नेछु। तपाईँले नामाकरण पनि गर्न सक्नुहुनेछ। र अब अन्तिम स्टेप रहेको छ, तपाईँले यहाँ रेन्डर गर्नुपर्ने छ। यहाँ रहेको छ रेन्डरमा क्लिक गर्नुहोला। रेन्डरमा क्लिक गरिसकेपछि यो तपाईँको भिडियो बन्ने क्रममा हुन्छ, केही समय लाग्छ। तपाईँले केही समय पर्खिसकेपछि तपाईँको भिडियो रेडी भएर आउनेछ तपाईँले राख्नुभएको फोल्डरमा। र यसरी सजिलोसँग तपाईँले आफ्नो भिडियोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ र विभिन्न ठाउँ देशदेखि विदेशका तपाईँले भिडियो फुटेजदेखि लिएर फोटोहरू प्रयोग गर्न सक्नुहुन्छ तपाईँको भिडियोको ब्याकग्राउन्डमा। मलाई आशा छ तपाईँले यो केही कुरा सिक्नुभएको छ यस भिडियोबाट। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई भन्न चाहन्छु, हाम्रो भिडियो यदि तपाईँलाई मन परेको छ भने कृपया लाइक र सेयर गरिदिनु होला। तपाईँले नजानेको कुरा अझै पनि केही कुरा सिक्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा गएर तपाईँको आफ्नो मनको कुरा लेखिदिनु होला। र प्लिज तपाईँले यस्तै भिडियोहरू देख्न र सिक्नको लागि हाम्रो च्यानल सोल्टिनी कान्छीले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। बिदा चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला।